डी एल घिमिरे, मेरो घर चाहिँ नवलपरासी बेतसुली वार्ड नम्बर 2, हाल शारजामा कार्यरत छु। शारजा। म कविता वाचन गर्दैछु। कविताको शीर्षक छ राति रात। कविता यसरी सुरु हुन्छ। जब पहिलो पटक तिम्रो ओठको चुम्बन गरेँ, जब पहिलो पटक तिम्रो ओठको चुम्बन गरेँ, लाग्यो दुई नदीको किनारे एक भए। पृथ्वीका सबै असम्भव सम्भव भए चाहिँ लाग्यो, जीवन उत्खनन हो चाहिँ लाग्यो। विचारपूर्वक संरक्षणका लागि सावधानीपूर्वक निकालिन्छ। जब मेरा हातहरू तिम्रो वक्षस्थलमा पुगे, लाग्यो पहिलो पटक सगरमाथाको आरोहण गर्दैछु, लाग्यो पहिलो पटक सगरमाथाको आरोहण गर्दैछु। दुनियाँ जित्ने मै हुँ। हिटलर र नेपोलियनहरूले युद्ध, हिटलर र नेपोलियनहरूले युद्ध मेरै कारणले हारे, म विश्व विजेता हुँ। जब मैले तिम्रो अधर छुएँ, जब मैले तिम्रो अधर छुएँ, बादलले ढाकेको चाँदनी मजारिएको गुलाब, बादलले ढाकेको चाँदनी मजारिएको गुलाब रङ भर्न बाँकी रहेको स्केच, एकदम खल्लो, एकदम फिक्का फिक्का लाग्यो। जति बेला तिम्रो चाहना विपरीत, जति बेला तिम्रो चाहना विपरीत मेरा पाइला अघि बढे होलान्। जब तिम्रो मन जित्न सकिन, म कसरी युद्ध विजेता हुन सक्थेँ? जुन दिन मैले तिम्रो ओठ चुमे, वक्षस्थल स्पर्श गरेँ, तिम्रा मनमा मेरा निम्ति अनेकौं प्रश्नहरू थिए होलान्, जुन तिमीले सोध्ने आँट गरिनौ। जुन दिन मैले तिम्रो ओठ चुमे, वक्षस्थल स्पर्श गरेँ, तिम्रो मनमा मेरा निम्ति अनेकौं प्रश्नहरू थिए होलान्, जुन तिमीले सोध्ने आँट गरिनौ र मैले उत्तर दिनुपर्छ भन्ने लागेन, किनकि म आफ्नो पुरुषत्व तिमीलाई थमाउन चाहन्थे। मेरा शुक्राणुहरू, किनकि म आफ्नो पुरुषत्व तिमीलाई थमाउन चाहन्थे। मेरा शुक्राणुहरू तिम्रो पाठेघरको कुनामा मेरो नामको एउटा भ्रूण राख्न चाहन्थे अनि सबैलाई देखाउन चाहन्थे पुरुष हुनुको दम्भ। धन्यवाद।